हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी चाहिँ एकदमै सन्चै आराम छौँ। जस अहिले हाम्रो चाहिँ घरमा ठ्याक्कै 6 बजिसकेको छ। आज चाहिँ जस हामी चाहिँ अलि आधी घन्टा अगाडि चाहिँ हामी उठेको छौँ। अनि चाहिँ हामी चाहिँ टक्क लाएर हामी चाहिँ अब कहाँ जाने भने चाहिँ अहिले चाहिँ टक्क मैले मुखहरू पनि धोएको छैन अनि हातहरू यति कालो भएको छ, किनभने चाहिँ मैले चाहिँ यता चाहिँ यो हलोहरू चाहिँ मैले रेडी गराएको छु। अब म चाहिँ तलतिर हामी चाहिँ हाम्रो दुई लगभग तिनवटा जति बरहरू छ। अनि हामी तिनीहरू चाहिँ नयाँ गोरुहरूलाई सिकाउन भनेर मैले आज चाहिँ सोचिरहेको छु। किन हिजोको समयमा हामीले चाहिँ कामहरू चाहिँ खास फुर्सदहरू खासै भएन, कामै कामले गर्दा चाहिँ हामी चाहिँ भएनौँ पनि। अनि त्यही भएर चाहिँ अबदेखि चाहिँ हामीले नयाँ गोरुहरूले चाहिँ सिकाउने भनेर चाहिँ मैले चाहिँ सोचिरहेको चाहिँ। यिन चाहिँ मेरो छोरी यति सानो। तिमीले भात खान मन लाग्छ नाना? भोक लागेछ। अब मैले चाहिँ मेरो छोरीले खानासाना दिन्छु। अनि म चाहिँ टक्क लगाएर अब चाहिँ गोरुलाई चाहिँ अब सिकाउनु जाने लाग्यो भनेर मैले चाहिँ जस प्लान बनाएको छु साथीहरू, त्यही हो। अब जस त्यस्तै छ। यहाँनिरको भ्यूमा चाहिँ एकदमै मात्र कुहिरो न कुहिरो देखिरहेको छ, किनभने चाहिँ बिहानको समय भएर हो, घामहरू पनि आएको छैन। मैले चाहिँ हलोहरू सब रेडी गरिसकेको छु साथीहरू, त्यही हो। अब म चाहिँ नानीलाई चाहिँ यता भात दिन जान्छु गाइज। ल है गाइजहरू, हामी चाहिँ बिहान बिहान टक्क उठिसक्यौँ। अनि उठिसकेपछि हामी चाहिँ टक्क पानी ल्याउन गइसक्यौँ साथीहरू। त्यही हो। अब चाहिँ भन्ने कुरा राख्दै म यति कुरा बिदा हुन चाहन्छु। यो फाइनल साथीहरू, अब हामी चाहिँ चट्ट लाएर अब गोरु सिकाउन जाने हामी चाहिँ रेडी भइसकेछ। यता यो केटा पनि आइसकेछ। कहाँ गयो केटा? यो केटाले नि यो चाहिँ जस अब सिकाइदिने हो। अनि यो केटाले चाहिँ गोरु छेकिदिने, मैले चाहिँ अब यसो टक्क लाएर जोत्ने हो। अब हामी चाहिँ जस बिहान बिहान यसरी हलोहरू रेडी पनि गरिसक्यौँ। अनि अर्को पनि आइसकेको छ। गाइस देख्न सक्नुहुन्छ यता यी यो केटा पनि, यो केटाले अब गोरु छेकिदिन्छ। यो चाहिँ हाम्रो तल दुर्जन दाईको छोरा, दुर्जन दाई देख्नुहोस् यत्र छोरा यी। अब कुन दिन चैत महिना न बिहे गर्छ। अब आज चैतको 29 गते हो, चैतको 1 गते बिहे गर्न बेर छैन यिन केटाहरूले होइन। यिन चाहिँ टक्क टक्क केटाहरू आइसकेको छ। दुईवटा केटाहरू आइसकेपछि अब हामी चाहिँ यस गोरुहरूले चाहिँ अब नयाँ तरिकाबाट अब चाहिँ हामीले सिकाउन जाँदैछौँ गाइस। यस्तो धुलो न मुलो भइसकेपछि बत्तै साफ भयो गाइस। देख्न सकिन्छ माथि चाहिँ हाम्रो भालेले चाहिँ मक्खै परेर प प प गरिरहेको छ भनेपछि यहाँ चाहिँ मेरो छोरो। अब हामी चाहिँ बवालै तरिकाले हामी चाहिँ गोरुहरूलाई चाहिँ अब सिकाउन जाने भनेर चाहिँ हामी चाहिँ जस रेडी भइसकेका छौँ। ऊ माथि देख्न सक्नुहुन्छ यो केटा, जस यो केटाले हलो पनि समातिदिन्छ होला अनि छेक्ने पनि गरिदिन्छ यो केटाले। अब हामी चाहिँ यताबाट टक्क लाएर अब निस्किसक्छौँ अब यहाँबाट। अनि गाइस देख्न सक्नुहुन्छ यता। हेलो हेलो बड्डी, नमस्कार भन्न त। ए यस्तो छ गाइस, हाम्रो आगो चाहिँ बलिरहेछ। अब हामी टक्क यता छोरी र म अनि यता मेरो बुढी, हामी चाहिँ तिनैजना टक्क बसिसकेका छौँ भन्ने। खै छाता त छाता त जाउँ। अब हामी चाहिँ जान्छौँ गाइस। टक्क लगाएर खानासाना खायो। अनि त्यहाँपछि गोरुहरूलाई चाहिँ सिकायो। अनि आफ्नो कामतिर मजा आइसकेँ। यो हेर्न सक्नुहुन्छ यहाँहरूको चाहिँ भ्यू हेर्नु भने चाहिँ यो चाहिँ त्यो अरेसी गाउँ है, यो चाहिँ तल्लो गाउँ हो। यस्तो छ यहाँ चाहिँ मोटर बाटो, यो चाहिँ रोल्पा बिथान जोड्ने मोटर बाटो। यस्तो हुँदै सट्ट जान्छ, यस्तो छ बाटो देख्न सक्नुहुन्छ गाइस। यसो हेर्न चाहिँ बाटो रुखहरू चाहिँ जस हरिया भइसकेको छ, पात पतिङ्गरहरू गाइस त्यस्तो छ। त्यो चाहिँ ठुलो गाउँ र हल्का हल्का देखिन्छ भने यस्तो रहेको छ। तर यहाँनिर चाहिँ गर्मीहरू चाहिँ एकदमै छ है साथीहरू। यस्तै हो। अब के भन्छ, अब आजभोलि हामीले पनि गाह्रो छ है, त्यस्तै छ नि हेर्नु। जिन्दगी त यस्तै पो हो त, खत्तम छ यार। जस्तै यो मोटर बाटो सट्ट लगाएर आफ्नो काममा टक्क लगाएर जाने हो। हिजो चाहिँ जे होस् हामीले मस्त तरिकाले है के गर्यौँ भन्दा गहुँहरू काट्यो, जे होस् रमाइलो भयो। र भोलि फेरि चाहिँ जे हाम्रो नयाँ वर्ष, हाम्रो नयाँ वर्ष चाहिँ जे स्पेसल काम हुँदैछ गाइस। त्यही हो, जस तपाईँहरू पनि सन्चै आएर हुनुहुन्छ होला होइन। त्यो हो गाइस। मोटर बाटो त क्या दामी दामी देखिन्छ नि, हल्का हल्का ढुङ्गाहरू छ।